वैदिक सनातनीहरूको महान पर्व विजया दशमीको पाँचौं दिन आज स्कन्दमाता भगवतीको पूजा अर्चना गरी मनाइँदै। प्रधान न्यायाधीशमा राउतको नियुक्ति, शपथ र पदभार, विश्वसनीयतालाई कायम राख्ने प्रतिबद्धता। विपदबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण स्थानीय तहको नेतृत्वमा गर्न कंग्रेसको सरकारलाई सुझाव। उपनिर्वाचन र आम निर्वाचन माओवादी एक्लैले लड्ने माओवादी अध्यक्ष दाहालको स्पष्टोक्ति। र एनपीएलको अक्सनमा 80 खेलाडीहरू किनबेच भए। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 21 गते सोमबार, आश्विन शुक्ल पक्षको चतुर्थी पर पञ्चमी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 7 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। दशैंको पाँचौं दिन आज स्कन्दमाता भगवतीको पूजा अर्चना गरी मनाइँदैछ। भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामयी स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन यिनलाई स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। चार हात मध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वरमुद्रा धारण गर्ने यिनी पद्मासनसहित सिंहमा सवार रहन्छन्। सूर्यमण्डलकी अधिष्ठात्री देवी हुनाले यिनको वर्ण पनि सूर्यका जस्तै देदीप्यमान हुन्छ। यसै अवसरमा देशभर आदिकालदेखि उत्पत्ति भइरहेका र प्रतिष्ठापित अष्टमातृकाका विभिन्न शक्तिपीठमा हिन्दू धर्मावलम्बीहरूले आज श्रद्धा भक्तिपूर्वक नवदुर्गा भवानीको दर्शन गरी पूजा अर्चना गरिरहेका छन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नवनियुक्त प्रकाशमान सिंह राउतले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शीतल निवासमा आइतबार एक समारोहका बीच प्रधान न्यायाधीश राउतले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। असोज 16 गते संसदीय सुनवाई समितिबाट सर्वसम्मतले अनुमोदन भएका प्रधान न्यायाधीश राउतलाई आइतबार बिहान मात्रै राष्ट्रपति पौडेलले प्रधान न्यायाधीशमा नियुक्त गरेका थिए। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायतका उच्च पदस्थ व्यक्तिहरू सहभागी थिए। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ असोज 19मा अनिवार्य अवकाशमा गएपछि राउतले न्यायपालिकाको नेतृत्व सम्हाल्ने जिम्मा पाएका हुन्। राउतको कार्यकाल प्रधान न्यायाधीशका रूपमा 2082 चैत्रसम्म रहनेछ। सन् 1961मा उदयपुरमा जन्मिएका राउत सन् 2016मा सर्वोच्च अदालतको न्यायाधीश नियुक्त भएका थिए। सन् 1983देखि 2016सम्म अधिवक्ता तथा वरिष्ठ अधिवक्ताका रूपमा वकालत गरिरहेका थिए। उनी देवानी, फौजदारी र संवैधानिक कानुनका विज्ञ मानिन्छन्। उनी सन् 2016 सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष समेत बनेका थिए। यसैबीच नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायपालिकाको साख र विश्वसनीयता कायम राख्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधान न्यायाधीश राउतले पद तथा गोपनीयताको शपथ लिएपछि सर्वोच्च अदालतमा पद बहाली गर्दै उनले मुद्दाको चाप कम गरी न्यायालयको साख बढाउनेतर्फ लाग्ने बताएका हुन्। नेपाली कंग्रेसले राहत तथा पुनर्निर्माणका लागि सरकारले अल्पकालीन र दीर्घकालीन कामहरू समेटेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव पत्र बुझाएको छ। 11 र 12 असोजको आएको वर्षाले पारेको क्षतिपछि सरकारले गर्नुपर्ने कार्यहरू उल्लेख गरेर कंग्रेसले सुझाव प्रतिवेदन प्रधानमन्त्री ओलीलाई बुझाएको हो। सभापति शेरबहादुर देउवाको नेतृत्वमा बालुवाटार पुगेर प्रधानमन्त्रीलाई गराइएको ध्यानाकर्षण पत्रमा भत्किएका संरचना तथा प्रभावित स्थानीयवासीसँग प्रत्यक्ष सम्पर्कमा त्यहाँकै नेतृत्व हुनुपर्ने उल्लेख छ। प्रभावित क्षेत्रमा पुनर्निर्माण सुरु हुने तर निर्माण सामग्रीहरूको अभाव हुन सक्ने वा बजार मूल्य चर्को हुनेतर्फ कंग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ। उद्धार र राहतको कार्य सङ्घीय र प्रदेश सरकारको सहजीकरणमा स्थानीय सरकारहरूले नै नेतृत्वदायी भूमिका निर्वाह गर्ने गरी एकद्वार प्रणाली अनुरूप हुनुपर्ने कंग्रेसले सरकारको ध्यान आकर्षण गराएको हो। आउँदो हिउँ दृष्टिगत गरेर प्रभावितलाई जतिसक्दो चाँडै आवास प्रबन्ध गर्न सरकारसँग माग गरेको छ। अस्थायी आवास निर्माण गर्न चाहने नागरिकलाई अस्थायी आवास निर्माण गर्न प्रति परिवार स्थानीय ओडाको सिफारिसमा स्थानीय सरकार मार्फत नगद व्यवस्था गर्नुपर्ने कंग्रेसको ध्यानाकर्षण पत्रमा लेखिएको छ। बालबालिकाको मनोविज्ञानमा प्राकृतिक प्रकोपले पारेको नकारात्मक असर कम गर्न ध्यानाकर्षण गराइएको छ। उद्धार र राहतको प्राथमिक चरण लगत्तै शिक्षण संस्थाहरू सञ्चालन गर्न तथा बालबालिकाहरूका लागि मनोवैज्ञानिक कक्षाहरू सञ्चालन गर्नुपर्ने कंग्रेसको सुझाव छ। कंग्रेसले घोषणा गरेको 50 लाख रुपैयाँ आइतबार प्रधानमन्त्रीलाई हस्तान्तरण गरेको छ। पार्टीबाट प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपैयाँ र प्रति सांसद 15 दिनको पारिश्रमिक उपलब्ध गराउने कंग्रेसले निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले बाढी पहिरो र डुबानका कारण उत्पन्न जोखिम न्यूनीकरणका लागि ध्यान आकर्षण पत्र बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आइतबार माओवादी केन्द्रका नेताहरूले प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाएका हुन्। बाढी पहिरो डुबानका कारण उत्पन्न जोखिमलाई न्यूनीकरण र घटना लगत्तै खोज उद्धार र राहतका कामलाई व्यवस्थित गर्न माओवादी केन्द्रले सरकारको ध्यान आकर्षण गराएको हो। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहितको टोलीले प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र बुझाएको हो। श्रेष्ठले विपदपूर्व तयारीका काम र विपदपछि तत्काल खोज उद्धार र राहतका काममा लाग्न आग्रह गर्दै यसका लागि सम्बन्धित निकाय र सबै पक्षले साझा दायित्व सम्झिनुपर्ने बताएका थिए। विपद व्यवस्थापनका काममा राज्यसँग मिलेर काम गर्न प्रमुख प्रतिपक्षी दल तयार रहेको श्रेष्ठले बताएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। माओवादीको ध्यानाकर्षण पत्र बुझेपछि प्रधानमन्त्री ओलीले विपद न्यूनीकरण गर्ने र आइलागेको विपदको सामना गर्न सबै पक्ष मिलेर लाग्नुपर्ने बताएका थिए। सरकारले सबैको अगुवाई गरेर विपद न्यूनीकरण, उद्धार र राहतको काम गरे उनको भनाइ छ। यसैबीच प्रधानमन्त्री ओलीले विपदको सामनाका लागि सबै पक्ष मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। माओवादी नेताहरूले उत्पन्न विपद जोखिम न्यूनीकरण, खोज उद्धार तथा राहत वितरणको कामलाई व्यवस्थित गर्न गरेको ध्यानाकर्षण पश्चात उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले विपद न्यूनीकरण र त्यसको सामना गर्न सबै पक्ष मिलेर अगाडि बढ्नुपर्ने र यसको कार्यको अगुवाई गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका थिए। 16 मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनका लागि 25 राजनैतिक दल दर्ता भएका छन्। सरकारले उपनिर्वाचन घोषणा गरेपछि निर्वाचन आयोगले 10 देखि 16 असोजसम्म दल दर्ताको समय दिएको थियो। सो अवधिमा 25 राजनैतिक दल दर्ता भएको आयोगका नारायण प्रसाद सापकोटाले जानकारी दिएका छन्। प्रमुख राजनैतिक दलहरू सबैजसो स्थानीय निर्वाचनमा भाग लिने गरी दर्ता भएका छन्। अविरल वर्षाका कारण गत शनिबारदेखि ठप्प बनेको उत्तरी नाका तातोपानीको लार्चामा एक सातापछि नदीमा ह्युम पाइप राखेर सडक सञ्चालनमा ल्याइएको छ। कोदारी राजमार्गको लार्चामा सडक जोडिएपछि आइतबारबाट तातोपानी भन्सार र लार्चापारे बीचमा रोकिएका कन्टेनर आवत जावत गरिरहेका छन्। भोटेकोशी 2 का अध्यक्ष कुमार श्रेष्ठका अनुसार लार्चामा ह्युम पाइप राखेर सडक जोड्न गाउँपालिकाकै बजेट खर्चिएको छ, जसमा चरीकोट सडक डिभिजनको 2 र गाउँपालिकाका 2 एक्जाभेटर टिप्पर प्रयोग गरिएको छ। यसअघि तुइन र फड्केले जोडिएको उत्तरी नाका तातोपानीको लार्चामा तत्कालै सडक जोड्न प्रयास भइरहे पनि नदीको सतह बढेकाले धेरै समय लागेको भोटेकोशी गाउँपालिकाले जनाएको छ। उता ठाडो खोलाले बगाएको लिपिङ र कोदारी बजार जोड्ने लिपिङ पुलमा सामान ओसार पसार गर्न तुइन हालिएको छ। एक सातादेखि उतै रोकिएका स्याउ, लसुन जस्ता सामग्री तुइनबाट ओसार्न थालिएको छ। मितेरी पुलको तल्लो फाउन्डेसनको भाग चर्किँदा चीनले मितेरी पुलबाट कन्टेनर आउजाउ बन्द गरे यता मजदुरलाई बकाउनु बाहेक व्यवसायीसँग कुनै विकल्प छैन। दसैँ लक्षित सामग्री बोकेका कन्टेनर कुहिने त्रासमा बसेका व्यवसायी भने लार्चामा सडक र लिपिङमा तुइन जोडिएपछि सामान गन्तव्यमा पुर्याउने आशामा देखिएका छन्। केही समय अघि चीनको झ्वाङमु बजारस्थित प्रशासनिक भवनको चेकजाँच कक्ष छेउको भूभाग भाँसिएको थियो। प्रमुख जिल्ला अधिकारी किरण थापाले यहाँको समस्याबारे सबै पक्षलाई जानकारी भएको र माथिल्लो तहमा कुरा भइरहेको बताए। तातोपानी अध्यागमन कार्यालयको तथ्याङ्क अनुरूप अहिलेसम्म 300 भन्दा बढी स्थानीय लिपिङबाट पैदल हिँडेर चिनिया बजारमा दसैँ लक्षित सामग्री किन्न पुगेका छन् भने चीनको विभिन्न इलाकाबाट 32 चिनिया पैदल यात्रु यहाँ घुम्न आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी केन्द्रले उपनिर्वाचन र आम निर्वाचनमा एक्लै लड्ने दावी गरेका छन्। प्रेस सेन्टर नेपाल चितवन शाखाले भरतपुर विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले माओवादी केन्द्र एक्लैले चुनाव लडेर चुनाव जित्ने बताएका हुन्। फरक प्रसङ्गमा उनले बाढी पहिरो जस्ता विपदमा सबै एक हुनुपर्नेमा जोड दिए। उनले राजनैतिक दल, सरकार र सामाजिक सङ्घ संस्थाहरू एक भएर पुनर्निर्माणमा लाग्नुपर्ने बताएका हुन्।
बाढी पहिरोबाट मुलुक पीडामा रहेको अवस्थामा सबै राजनैतिक दलहरू एकजुट भएर अगाडि बढ्नुपर्ने गृहमन्त्री रमेश लेखकले बताएका छन्। विगतमा पनि मुलुक विपदमा पर्दा मिलेर अगाडि बढेका उदाहरणहरू रहेको बताउँदै गृहमन्त्री लेखकले अहिलेको बाढी पहिरोको पीडादायी अवस्थामा पनि राजनैतिक दल पनि मिलेर अगाडि बढ्नुपर्ने बताएका हुन्। बाढी पहिरोले प्रभावित ललितपुरका विभिन्न क्षतिको निरीक्षणपछि गृहमन्त्री लेखकले आइतबार जिल्ला प्रशासन कार्यालय ललितपुरमा आयोजित विपद व्यवस्थापन समितिको बैठकमा गृहमन्त्री लेखकले विपदको समयमा सबै गुनासा र विमतिलाई थाँती राखेर सबै मिलेर काम गर्नुपर्ने बताए। गृहमन्त्री लेखकले सङ्घ, प्रदेश सरकार र स्थानीय तहले विपद व्यवस्थापनमा मिलेर काम गर्नुपर्नेमा जोड दिएका हुन्। खोज उद्धारका साथै तत्कालै राहत र अत्यावश्यक सेवाको सुनिश्चितता गर्न आग्रह गर्दै गृहमन्त्री लेखकले सडकबाट सम्भव नभए हेलिकप्टर प्रयोग गरेर भए पनि राहत पुर्याउन निर्देशन दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले हिमाली अधिराज्य भुटानको 4 दिने भ्रमण सकाएर आइतबार स्वदेश फर्किएका छन्। बिहिबार भुटान पुगेका पूर्व राजाको भ्रमण अनौपचारिक भनिए पनि विशिष्ट दर्जाको सम्मान उनले पाएका हुन्। भुटानको राजधानी थिम्पू उड्नुअघि उनले बाढी पहिरोमा ज्यान गुमाउने घाइते र पीडितहरूप्रति श्री 5 महाराजा धीराजकै हैसियतमा वक्तव्य निकालेर श्रद्धाञ्जली समवेदना व्यक्त गरेका थिए। लगत्तै उनले भुटानका राजा तथा राजपरिवार भेटेको प्रसङ्गले यतिखेर चर्चा पाइरहेको छ। भुटानी राजा जिग्मे खेर नामग्यालका पिता जिग्मे सिंगे वाङचुङको निमन्तामा सात छोरीहरू प्रेरणा र सीतासमा सहित शाह थिम्पू पुगेका थिए। राजकुमारी पेमा वाङचुकले उनलाई एयरपोर्टमै स्वागत गरेकी थिइन्। शाहले पाएको रेड कार्पेट सहितको विशेष सम्मानलाई कुनै राष्ट्र अध्यक्षले पाएकै बराबरको सम्मान भनी चर्चा गरिएको छ। यद्यपि शाहका निजी सचिव फणिराज पाठकले भने यो निजी भ्रमण भएको बताएका छन्। शाहले पूर्व राजा जिग्मे सिंगेसँगको भेटवार्ता गरेका थिए। राजा जिग्मे खेसारसँग पनि उनको कुराकानी भएको थियो। सबै भेटघाटहरूमा उनलाई विशिष्ट दर्जाको सम्मान दिएको थियो। शाहले भुटानका महत्त्वपूर्ण धार्मिक स्थलमा पूजाआजा पनि गरेका छन्। कुनै बेला दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा पढेका पूर्व राजा ज्ञानेन्द्र शाहले त्यहीँ पढेका भुटानी राजाले आयोजना गरेको पुनर्मिलन कार्यक्रममा अतिथि बनेर भाग लिएका थिए। सर्वोच्च अदालतमा उपस्थित भएर प्रकाशित समाचारबारे क्षमा याचना गर्नुका साथै आगामी दिनमा अदालतको अवहेलना नगर्ने प्रतिबद्धता गरेपछि सिधा कुरा अनलाइनका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना आइतबार कैदमुक्त भएका छन्। जगन्नाथ देवल केन्द्रीय कारागार प्रशासनले सर्वोच्च अदालतको पत्रको आधारमा दुवैजनालाई आइतबार कैदमुक्त गरेको हो। 13 असोजमा कारागार गएका उनीहरू बीचमा सर्वोच्चमा उपस्थित भएर लिखित प्रतिबद्धता जनाएका थिए। सर्वोच्च अदालतको 9 सदस्यीय बृहत पूर्ण इजलासले उनीहरूलाई अदालतको अवहेलनाको आरोपमा दोषी ठहर गर्दै 3 महिनाका दरले कैद सजाय तोकेको थियो। सर्वोच्चले अवहेलना ठहरिएको समाचारप्रति क्षमा याचना गरी आइन्दा अवहेलनाजन्य काम नगर्ने प्रतिबद्धता जनाएमा 7 दिन कैद बसेर बाँकी अवधि निलम्बन गर्नु भनी आदेश गरेको थियो। तत्कालीन प्रधान न्यायाधीशसहित सर्वोच्च अदालतका केही न्यायाधीशहरू केही मिडिया सञ्चालकहरूसँग मिलेर घुस सम्बन्धी मुद्दा प्रभावित पारेको भनी सिधा कुराले समाचार र अडियो रेकर्ड सार्वजनिक गरेको थियो। अवहेलनाको प्रक्रिया अघि बढेपछि सिधा कुराले समाचार हटाएको थियो। अडियो रेकर्ड गरेको आरोपमा दोषी ठहरिएका राजकुमार तिमिल्सिनामाथि 6 महिना कैद सजाय तोकिएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशबाट मनसुन बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बुलेटिन जारी गरी सुदूरपश्चिमको पुरै र कर्णाली प्रदेशका धेरै भागबाट मनसुन बाहिरिएको जानकारी दिएको हो। महाशाखाका अनुसार लुम्बिनी प्रदेशका थोरै भागबाट पनि मनसुन बाहिरिएको छ। मनसुन बाहिरिने क्रम अन्य प्रदेशतिर पनि क्रमशः फैलिँदै गएको छ। त्यसलाई अद्यावधि गर्दै जाने महाशाखाका मौसमविदले जनाएका छन्। पूर्वी वायु अर्थात् मनसुनी वायुलाई पश्चिमी वायुले प्रतिस्थापन गर्यो भने मनसुन बाहिरिएको भनिन्छ। पूर्वी नेपालबाट भित्रिने मनसुन पश्चिमबाट बाहिरिन सुरु गर्दछ। मनसुन बाहिरिने क्रममा भारतको मध्य प्रदेश, उत्तराखण्ड हुँदै नेपालको सुदूरपश्चिममा पश्चिमी वायु प्रवेश गर्दछ। भारतको मौसम विज्ञान विभागले सेप्टेम्बर 23 तारिक असोज 7 गतेदेखि नै भारतका विभिन्न स्थानबाट मनसुन बहिर्गमन सुरु भइसकेको जनाएको थियो। उसले जारी गरेको अद्यावधिक नक्सामा अरब सागरको केही भाग, मध्य प्रदेशका केही भाग, उत्तर प्रदेशका केही भाग, उत्तराखण्ड र नेपालको सुदूरपश्चिमका केही भागबाट मनसुन बाहिरिएको देखाइएको थियो। तर नेपालका मौसमविदहरूले भने यो कुरामा सहमत थिएनन्। त्यसैले भारतले घोषणा गरेको झन्डै 2 हप्तापछि मात्रै नेपालले आफ्नो सुदूरपश्चिमी भूभागबाट मनसुन बाहिरिएको जानकारी दिएको हो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले प्रतिष्ठान अन्तर्गतका सरकारी मेडिकल तथा नर्सिङ कलेजमा पोस्ट ग्रेजुएट चिकित्सक तथा नर्स अध्यापनका लागि आवश्यक शिक्षक दरबन्दी स्वीकृत गरेको छ। प्रतिष्ठानका सहकुलपति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अध्यक्षतामा आइतबार बसेको 31औं सिनेट बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री पौडेलले गत साउन 27 गते सार्वजनिक गरेको योजना तथा प्राथमिकतामा दक्ष चिकित्सक अभाव कम गर्न सरकारी मेडिकल कलेजहरूमा पोस्ट ग्रेजुएट विद्यार्थीको कोटा थप्न पहल गर्ने उल्लेख गरेका थिए। बैठकमा मन्त्री पौडेलले देशमा दक्ष चिकित्सक अभाव कम गर्न यो निर्णय ऐतिहासिक हुने विश्वास व्यक्त गर्दै यसको प्रभावकारी कार्यान्वयनका लागि प्रतिष्ठानलाई निर्देशन दिए। यससँगै अब देशैभरका सरकारी चिकित्सा तथा नर्सिङ कलेजमा 400सम्म पोस्ट ग्रेजुएट विद्यार्थीलाई थप अध्ययन गराउन सकिने प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतले जनाएका छन्। हाल प्रतिष्ठान मार्फत शैक्षिक आबद्धता लिएका सरकारी मेडिकल तथा नर्सिङ कलेजहरूमा 112 जना विद्यार्थी वार्षिक रूपमा पोस्ट ग्रेजुएट अध्ययन गरिरहेका छन्। धादिङको धुनीबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा भएको दुर्घटनाबारे प्रहरी प्रधान कार्यालयले छानबिन गरिरहेको छ। असोज 11 र 12 मा परेको अविरल वर्षासँगै झ्याप्ले खोलामा खसेको पहिरोमा पुरिएर दुईवटा माइक्रो र एउटा बसमा सवार 35 जनाको मृत्यु भएको थियो। सो घटनामा धादिङका तत्कालीन एसपी गौतम केसीले लापरवाहीपूर्ण भूमिका खेलेको आकलन छ। गृह मन्त्रालयले धादिङका तत्कालीन प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे र एसपी केसीलाई फिर्ता बोलाइसकेको छ। दुर्घटनाबारे छानबिन गर्न प्रहरी प्रधान कार्यालयले एसएसपी सिद्धिविक्रम शाहको नेतृत्वमा समिति गठन गरेको छ। समितिले घटनाबारे छानबिन गरिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नारायणगढ मुगलिन हुँदै नागढुङ्गासम्म सवारी चलाउन रोक लगाउन सूचना जारी गरेको र सो सूचनालाई प्रहरीले बेवास्ता गर्दा दुर्घटना भएको प्रहरी प्रधान कार्यालयका अधिकृतहरूले जनाएका छन्। सिस्नेरी पहिरोमा निधन भएका एन्फा एकाडेमीका 6 खेलाडी परिवारलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले राहत स्वरूप प्रति परिवार 8 लाख रुपियाँ दिने भएको छ। एन्फा कार्य समितिको आइतबारको आपतकालीन बैठकले मृतक खेलाडीको परिवारलाई आर्थिक सहयोग गर्नुका साथै खेलाडीको नाममा परिवारले चाहेको स्थान र क्षेत्रमा एन्फाले 2 लाख रुपियाँ अक्षय कोष खोल्ने निर्णय गरेको छ। कोषमा अन्यलाई सहयोग गर्न अपिल गर्ने तथा फिफा र एएफसीमा थप राहतका लागि अपिल गर्ने एन्फाले जनाएको छ। असोज 11 गते मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 स्थित एन्फा वात्सल्य देवी एकाडेमीका 6 खेलाडी आदित्य बलम्पाखी, विकल रेग्मी, प्रियांश आचार्य, दिवस बानिया, अनुपम घलान र साइमन योजनको पहिरोमा परेर निधन भएको थियो। दिवंगत खेलाडीको शालिग र स्मृतिस्तम्भ निर्माणका लागि वात्सल्य देवी विद्यालयमा पहल गरी निर्माण गर्ने जनाएको छ। भर्चुअल बैठकले घटनाबारे अध्ययन गर्न समिति समेत गठन गरेको छ। नेपाल प्रिमियर लिग एनपिएलको अक्सन आइतबार काठमाडौँमा सम्पन्न भएको छ। सहभागी सबै 8 फ्रेन्चाइज टोलीले ग्रेड एमा 3, बीमा 4 र सीमा 3 खेलाडी किनेका छन्। कुल 164 खेलाडी अक्सनमा सहभागी हुँदा 80 खेलाडी बिक्री भएका थिए। अक्सनमा कुल 12 खेलाडी उच्चतम मूल्य 15 लाख रुपियाँमा बिके। नेपालका विकेटकिपर अनिल कुमार शाहलाई सबै 8 फ्रेन्चाइजी टोलीले अक्सनमा मूल्य लगाएका थिए। गुलसन झा, लोकेश बम र रूपेश सिंहलाई 7-7 टोलीले अक्सनमा मूल्य लगाएका थिए। अक्सनमा ए ग्रेडका 3 र बी ग्रेडका 2 गरी 5 खेलाडी लुम्बिनी लायन्सले चिट्टाबाट पाएको थियो। एनपिएल अक्सनमा बिक्री भएका खेलाडी र उनीहरूले पाएको मूल्य निम्न प्रकार रहेको छ। चितवन राइनोजमा कुशल मल्ल मार्की खेलाडी रहेका छन् भने रिजल्ट ढकाल 10 लाख, कमलसिंह ऐरी 10 लाख, शरद भेस्वाकर 10 लाख, विपिन रावल 8 लाख, सन्तोष कार्की 5 लाख, दिपेश श्रेष्ठ 5 लाख, अमरसिंह राउटेला 5 लाख, दीपक बोहरा 5 लाख, रञ्जित कुमार 3 लाख र गौतम केसी 2 लाख रहेका छन्। कर्णाली याक्समा सोमपाल कामी मार्की खेलाडी रहँदा गुलसन कुमार झा 15 लाख, नन्दन यादव 11 लाख, मौसम ढकाल 10 लाख, अर्जुन घरती 10 लाख, देव खनाल 10 लाख, रित गौतम 5 लाख, भुवन कार्की 5 लाख, दिपेन्द्र रावत 3 लाख, दीपक डुम्रे 3 लाख र युनिस विक्रम शाह 2 लाख रहेका छन्। यता लुम्बिनी लायन्समा भने रोहित कुमार पौडेल मार्की खेलाडी हुँदा सूर्य तामाङ 15 लाख, विवेक यादव 15 लाख, सन्दीप जोरा 15 लाख, आशुतोष घिरैया 10 लाख, तिलकराज भण्डारी 10 लाख, दुर्गेश गुप्ता 8 लाख, अर्जुन साउद 5 लाख, दिनेश अधिकारी 2 लाख 75 हजार, अभिषेक गौतम 2 लाख र विकास आग्री 2 लाख रहेका छन्। सुदूरपश्चिम रोयल्सका भने दिपेन्द्र सिंह ऐरी मार्की खेलाडी रहँदा आरिफ शेख 15 लाख, अविनाश बोहरा 12 लाख, विनोद भण्डारी 10 लाख, ईशान पाण्डे 9 लाख 50 हजार, अर्जुन कुमार 7 लाख 50 हजार, खडक बोहरा 5 लाख, नरेश बुढार 5 लाख, अमित श्रेष्ठ 3 लाख 35 हजार र नरेन साउद 2 लाख रहेका छन्। विराटनगर किङ्समा सन्दीप लामिछाने मार्की खेलाडी रहँदा लोकेश बम 15 लाख, प्रतीश जीसी 15 लाख, बासिर अहमद 10 लाख, राजेश पिलामी मगर 5 लाख, जितेन्द्र मुखिया 5 लाख, अनिल खरेल 5 लाख, दीपक बोहरा 5 लाख, सुभाष भण्डारी 2 लाख 50 हजार, नरेन भट्ट 2 लाख र निर्मल गुरुङ 2 लाख रहेका छन्। जनकपुर बोल्ट्समा आशिष शेख मार्की खेलाडी रहँदा ललित राजवंशी 15 लाख, अनिल कुमार शाह 15 लाख, रूपेश सिंह 10 लाख, आकाश त्रिपाठी 10 लाख, किशोर महतो 10 लाख, शुभ संस्कार 5 लाख, शेरमल्ल 5 लाख, हेमन्त धामी 5 लाख, अरण्यको प्रसाद यादव 2 लाख 50 हजार र तुलबहादुर थापा 2 लाख रहेका छन्। काठमाडौँ गोर्खाजमा करण केसी मार्की खेलाडी रहँदा साहब आलम 15 लाख, भीम सार्की 15 लाख, राशिद खान 10 लाख, शङ्कर राणा 9 लाख 50 हजार, दिपेश कणेल 5 लाख, सुमित महर्जन 5 लाख, कृष्ण कार्की 5 लाख, विवेक केसी 2 लाख, प्रतीक श्रेष्ठ 2 लाख र राजु रिजाल 2 लाख रहेका छन्। पोखरा एभेन्जर्समा कुशल भुर्तेल मार्की खेलाडी रहँदा सागर ढकाल 15 लाख, आकाश चन्द्र 11 लाख 50 हजार, किरण कुमार ठगुन्ना 10 लाख, नारायण जोशी 10 लाख, विपिन खत्री 10 लाख, दिलीप नाथ 10 लाख, तीर्थराज दास 5 लाख, सुनाम गौतम 5 लाख, दिनेश खरेल 2 लाख र अमृत गुरुङ 2 लाख रहेका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।